के हुन्छ लोकतन्त्रले? न तपाईँले जागिर छ, न तपाईँ घाँस बाँस कपाप छ, न शिक्षा छ, न स्वास्थ्य छ, लोकतन्त्र मात्रै छ भनेर रुखमा झुनेर भने कस्तो कुरा गरेको? राजा भएको देशमा के मान्छे खुसी छैन? गर्नुहोस् न, कैयौँवटा देश छ त। देश बलियो हुनु पर्यो, जनता सुसम्पन्न हुनु पर्यो, शिक्षा फ्री हुनु पर्यो, स्वास्थ्य फ्री हुनु पर्यो, जनताको इन्कम हुनु पर्यो, इजिली बाँच्न सक्नु पर्यो। फ्रिडम भएर के रोडमा कराएर नाङ्गै हिँड्ने, ढ्याङ ठोक्ने, खालि थाल बजाउने, यस्तो हावा कुरा भयो क्या यो। सर्वहारा नेता बनाएका छन्, चाहिँ गरिब जनताको चाहिँ सपनासँग खेलेर खरबौँ खरब रुपियाँ लुट्ने, लुटतन्त्र गर्ने, करोडौँ करोडौँको घडी लाउने देखिरहनु भएको छ तपाईँ। अझ पनि हामी जस्तो मान्छेले यो कुरामा बहस गर्न मिल्छ? के हुन्छ?
ओके, उहाँ नायकको कुरा तपाईहरुले सुनिसक्नुभयो। गणतन्त्रले के गर्यो? लुटतन्त्र मात्रै गर्यो। 36 वर्षसम्म चुसे देशलाई, अनि प्रचण्डले गणतन्त्र ल्याएर 18 वर्ष भयो स्विजरल्यान्ड बनाउँछु भनेको, हरिकङ्गाल हाइटी कङ्गो जस्तै बनाए। त्योभन्दा अरू केही बन्न सक्यो नेपाल? उहाँले भनेको कुरालाई तपाईहरु कुन रूपमा लिनुहुन्छ कमेन्ट गर्नुहोला। धेरै जस्तो राजा भएको देशमा विकसित नै विकसित छ। राजा ल्याउनु पर्छ भन्ने हाम्रो ठमाइ होइन, तर विकसित हुनु पर्यो नि देश, हरिकङ्गाल हुनु भएन नि, नेपालीहरू विदेश चाहिँ पलायन हुनु भएन नि भन्ने उहाँको भनाइ हो। उहाँ एकदम बुद्धिजीवी हुनुहुन्छ। यस्तो कुराहरू यी भ्रष्टाचारीहरूलाई पच्दैन। फेरि यी भ्रष्टाचारीहरूले एउटा कानबाट सुन्छन्, एउटा कानबाट उडाउँछन्। गणतन्त्र ल्यायौँ हामीले, बोल्न पायौँ भन्दैमा देश बन्ने हो? देशलाई त भ्रष्टाचारबाट जोगाउनु परेन? भ्रष्टाचारको एकजना कारवाही नगर्ने अनि त्यसपछि देश हामी बनाउँछौँ भनेर 36 वर्षसम्म जुकाहरूले भोक्रो फुलाउँदै हिँड्ने, हामीले यस्तो बनायौँ उस्तो बनायौँ भन्दै हिँड्ने, तर देशमा 100%मा 80% भ्रष्टाचार, 20% मात्रै लगानी गर्छन् यिनीहरूले। कुनै पुल बनाउनु पर्यो, बाटोघाटो बनाउनु पर्यो भने 80% भ्रष्टाचार हुन्छ, 20%मा मात्रै अलिअलि बनाएको हुन्छ। त्यो बाटो पिच गऱ्यो भने एक वर्ष पनि टिक्दैन। पुल बनायो भने हजारौँ वर्ष टिक्ने पुल बनाउँछन् अरू देशले, यिनीहरूले चाहिँ 5 वर्ष पनि नटिक्ने पुल बनाउँछ। अनि यी भ्रष्टाचारीहरूलाई हामीले चाहिँ जय जयकार गर्दै हिँड्नुपर्ने। थुक्क भ्रष्टाचारीका नाइकेहरू। Thank you so much.